वराहक्षेत्र नगरपालिका वडा नम्बर 7 स्थित देविघाटमा सामुदायिक स्वास्थ्य इकाई भवनको उद्घाटन गरिएको छ। बुधबार नवनिर्मित भवनको नगर प्रमुख रमेश कार्कीले उद्घाटन गरेका हुन्। भवन नगरपालिकाको आर्थिक सहयोगबाट निर्माण गरिएको हो। भवनको उद्घाटन सामुदायिक स्वास्थ्य इकाईका अध्यक्ष तथा वडा नम्बर 7 का अध्यक्ष कपिल आचार्यको सभाध्यक्षता तथा नगर प्रमुख रमेश कार्कीको प्रमुख आतिथ्यतामा आयोजना भएको थियो। नगर प्रमुख रमेश कार्कीले स्थानीय सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने उद्देश्यसहित निर्माण गरिएको बताएका छन्।
यो बडा चाहिँ त्यसको लागि एकदम आवश्यक छैन, तर कम्तीमा सरल सहज र विपन्नता भएको वर्गलाई कम्ती यो पहुँच जोड्यो भने उहाँलाई केही सपोर्ट हुन हुन्छ भन्ने उद्देश्यले हामीले त्यो गरेका छौँ र त्यो सेवा हामीले सुरु गरेका छौँ। आज 3 वर्ष भइसकेको छ। अर्को हामीले गत साल जो तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानुहुन्छ, त्यो उपचार गर्ने क्रममा उहाँलाई ब्लड चाहिन्छ। ब्लड आवश्यक भयो भने उहाँले त्यहाँ गएर ब्लड किन्नुहुन्छ। किनिसकेपछि त्यहाँ लाग्ने रकम, तपाईँले किनेको ब्लडको लाग्ने रकम हामी दिन्छौँ, तर कम्तीमा तपाईँसँग त्यसको रिसिप्ट हुनुपर्छ। तपाईँले जस्तै मानिलियो गोपा अथवा कुनै पनि ठाउँमा गएर ब्लड लिनुहुन्छ, तपाईँलाई 1100 रुपियाँ लाग्यो भने तपाईँले कम्तीमा त्यो रिसिप्ट, तपाईँले तिरेको रसिद र तपाईँले लिएको ब्लडको त्यो त्यहाँ रसिद भयो भने नगरपालिकाले तपाईँलाई पेमेन्ट गर्छ। तर तपाईँले मैले यति ब्लड चाहिँ मैले किनेँ भनेर तपाईँले मुख उपस्थिति हुन जरुरी मैले ठानेको छु। र हामीले अधिकतम प्रयास गरेर यहाँको सीमित साधन स्रोतलाई अधिकतम प्रयास गरेर सङ्घसँग प्रदेशसँग हारगुहार गरेर बरा क्षेत्रमा बजेट भित्राएका छौँ। मलाई लाग्छ केही न केही त्यसको एउटा छनक दिन्छ। दिगो विकासको एउटा कम्तीमा सङ्केत दिइराखेकै छ। आज तपाईँ सोमबारे देख्दै हुनुहुन्छ, हिजोको सोमबारे र आजको सोमबारेमा फरक छ। अब तपाईँ आउने वर्ष बाङ्गे बजारदेखि महेन्द्र गेटसम्म, महेन्द्र गेटदेखि बस क्लबसम्मको बाटो तपाईँले सहज रूपले पाउनुहुन्छ। त्यसै गरी बाङ्गे बजारदेखि हर्दै आउँदै धरान जोड्ने बाटो, इटरी जोड्ने बाटो तपाईँले सहज ढङ्गले पाउनु भइराखेको छ।
वडा कार्यालयको कार्यालय भवनबाट सेवा प्रवाह गर्दै आइरहेको सामुदायिक स्वास्थ्य इकाई भवनको उद्घाटन भएसँगै बुधबारबाट नै नवनिर्मित भवनबाट सेवा प्रवाह सुरु गरिएको सामुदायिक स्वास्थ्य इकाईका अध्यक्ष तथा वडा नम्बर 7 का अध्यक्ष कपिल आचार्यले बताएका छन्। उद्घाटन कार्यक्रममा नगर प्रमुख नन्द कुमारी सुनवार, प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कटवाल, नगरपालिका स्वास्थ्य शाखा प्रमुख डाक्टर धनराज यादव, वडाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायतको सहभागिता रहेको थियो।